धेरै साथीहरूले सधैँ मलाई एउटा सोध्ने क्वेसन के भन्दा तपाईँको चाहिँ नि, मेरो लाइफमा कुनै पनि किसिमको एउटा घटना भयो, 5 साल पहिला, 10 साल पहिला, 15 साल पहिला कुनै पनि किसिमको एउटा इभेन्ट भयो, एउटा कुनै पनि किसिमको एउटा घटना भयो, त्यो घटनाले, त्यो इभेन्टले मलाई अहिलेसम्म पनि सताउने गरेको छ। आखिरमा यो किन हुन्छ त भनेर धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ। यदि तपाईँसँग पनि यस्तो च्यालेन्जेस छ, यस्तो किसिमको इस्यु छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip it, watch till end. आखिरमा यो किन हुन्छ त? घटना त पहिले भइसक्यो, 10 साल पहिला, 15 साल पहिला, 20 साल पहिला, 25 साल पहिला भइसक्यो, तर पनि त्यो घटनाले, त्यो इभेन्टले हामीलाई किन सताइराखेको छ त? यसको पछाडि एउटा एकदमै ठुलो साइकोलोजिकल रिजन छ। त्यो के भन्दा तपाईँको चाहिँ नि, त्यो घटनाले तपाईँलाई केही सिकाउन खोजिराखेको थियो, केही न केही तपाईँलाई टिच गर्न खोजिराखेको थियो। जबसम्म तपाईँले त्यो घटनादेखि केही कुरा सिक्नुहुन्न तबसम्म त्यो घटना जानेवाला छैन। सो आज just sit calm, compose and relax. यदि तपाईँले यस्तो किसिमको घटनाले तपाईँलाई अहिलेसम्म पनि सताइराखेको छ भने जस्ट त्यसको बारेमा सोच्नुहोस् र जे लर्न गर्नुपर्ने छ, जे सिक्न पर्ने छ त्यो कुरा सिक्नुहोस्। यो गर्ने बित्तिकै I am 100% sure यसले तपाईँलाई सताउन छोड्नेवाला छ। Just do it and see the magic. अझ एउटा तपाईँहरूको लागि एकदमै राम्रो अनाउन्समेन्ट छ। यदि तपाईँहरू पनि आफ्नो माइन्डसेटमा काम गर्न चाहनुहुन्छ, आफ्नो माइन्डको साइन्सलाई सिक्न चाहनुहुन्छ भने चाहिँ हामीले एकदमै पावरफुल ट्रेनिङ चलाइराखेको छौँ, that is called 21 days self transformation challenge. यदि तपाईँहरू यसलाई जोइन गर्न चाहनुहुन्छ भने चाहिँ वाट्सएप लिङ्क मैले बायोमा राखिदिएको छु। Just go over there and just register yourself. I will meet you inside.